नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, अहिले टियु क्रिकेट मैदानमा एनपिएल सिजन 2 को निकै नै लहर चलिसकेको छ। यहाँ भिडभाड पनि देख्न थालिन सकेको छ र यहाँ देख्न सक्नुहुन्छ फ्लड लाइटको टिम माथिबाट टेस्टिङ गरिरहेको छ। जुन हाम्रो लाइट जडान सम्पूर्ण हाइमास्ट पोल छ, माथिबाट टेलिस्कोप रेजरबाट चाहिँ यहाँ गाडिएको झन्डा जुन यो नम्बर दिएको हुन्छ भने यसमा यो सम्पूर्ण चेकिङको काम चलिरहेको छ र उहाँहरूले सल्लाह पनि गरिराख्नु भएको छ भने साइडतिर पनि निकै नै ठुलो जनशक्ति परिचालन भएको छ। यो मैदानभित्र बाहिर पिच बनाउने कामदेखि लिएर सम्पूर्ण कामहरूमा आज निकै नै ठुलो जनशक्ति परिचालन भएको छ र काम पनि निकै नै भएको देख्न सकिन्छ। टियु क्रिकेट मैदानमा देखिएको यो बेलुका पखको यो दृश्य, साइडको लाइटहरू देख्न सक्नुहुन्छ। यसरी यो मिलाउने काम भइरहेको छ। दर्शकबिन, यतातिर जुन यो लाइट जडान सम्पन्न यो हाम्रो हाइमास्ट पोल छ, यसमा चाहिँ यताबाट माथिबाट चाहिँ यसरी यो लाइटहरू मिलाउने काम र यहाँदेखि मिलाइसकेपछि अनि यहाँबाट यो ग्राउन्डतिर हेरिनेछ, ग्राउन्डतिर देखाइनेछ यो टेलिस्कोप यो रेजरबाट। र अनि त्यसपछि चाहिँ उताको ग्राउन्डमा रहेको टिम र यताको टिमको दुइटैको यो मिलिसकेपछि अनि भेरिफाई गर्ने, ओके गर्ने काम चलिरहेको छ आजदेखि। र यो आज सम्पूर्ण भ्याउने हिसाबले सम्पूर्ण यो टेस्टिङ कम्प्लिट गर्ने हिसाबले टिम अगाडि बढेको थियो भने यो इटलीबाट आएको टिमले यो इन्डियाबाट आउनुभएको टिमलाई सिकाउँदाखेरि अलिकति टाइम लागेको भन्ने जानकारी आयो र त्यही भएर यसको टेस्टिङको काम चाहिँ भोलि मात्र कम्प्लिट हुने देखिन्छ। दर्शकबिन, अहिले यहाँ माथिबाट चाहिँ इन्डियाको टिमले चेकिङ गरिरहेको छ भने उता ग्राउन्डमा चाहिँ यो नेपालको इन्जिनियर सहितको प्राविधिक टिम र इटलीबाट आएको टिमले उता चेक गरेको देख्न सकिन्छ। यसरी चाहिँ काम भइरहेको छ निरन्तर फ्लड लाइटमा र आज यो हाइमास्ट पोलबाट लाइट टेस्टिङको काम पनि सुरु हुनेछ राति र त्यो दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। साथसाथै यता पनि यो जुन हाम्रो केबलहरू छ, यो केबलहरू चाहिँ सम्पूर्ण केबलहरू यसरी यहाँ राखिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू यो 5 नम्बरमा देखेको दृश्यमा। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ आज सुरक्षाकर्मीहरू पनि यहाँ टियु क्रिकेट मैदानमा आउनुभएको छ। अब सुरक्षा संयन्त्र अपनाउनु पर्नेदेखि लिएर विभिन्न अब काम भएको कारणले एउटा ठुलो अधिकृत सहितको टिम यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टियु क्रिकेट मैदानमा। र यतातिर अहिले चारैतिर एकदम ठुलो जनशक्ति परिचालन भएको छ टियु क्रिकेट मैदानभित्र बाहिर। अब एनपिएल आउनु अब मात्र 9-10 दिन मात्र बाँकी छ भने अब झन्डै 8 दिनभित्रमा चाहिँ सम्पूर्ण संरचनाहरू रेडी पारिसक्नुपर्ने भएको कारणले पनि अहिले निकै नै कामको चटारो देखिन्छ। रुख काट्ने कामदेखि सरसफाइको काम, कुर्सी राख्ने काम, भिआइपी जोन बनाउने, साथै यता यो पिचदेखि लिएर मैदानको सम्पूर्ण कामहरू चाहिँ निकै नै यहाँ भएको देख्न सकिन्छ भने यो साइडमा हाम्रो यहाँ स्टेज पनि बनाउने काम आजदेखि सुरु भइरहेको छ र यो स्टेज भोलिसम्ममा यो फिनिसिङ हुनेछ र कस्तो हुनेछ त त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यतातिर जुन हाम्रो यो भिआइपी जोन, सिद्धार्थ जोन, अतिथि जोन जे भने पनि त्यसको संरचना पनि यतातिर तीव्र गतिमा गइरहेको छ र यो बनाइसकेसँगै साथीहरू यसमा प्लाइ राख्ने काम पनि सुरु भइरहेको छ भने यसमा प्लाइमाथि चाहिँ अब सोफाहरू राखिनेछ।
यसरी पिचमा डबल रोल लगाएको देख्न सकिन्छ साथीहरू। एउटा एउटा लाइट चेक गर्नुपर्ने हुन्छ र एउटा लाइट चेक गर्नको लागि 5 देखि 7 मिनट लागिरहेको भन्ने जानकारी पाएका छौँ। अहिलेसम्ममा 8-10वटा लाइटहरू चेक भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यो फ्लड लाइटको टिम चाहिँ यहाँ फिल्डमा जुन हाम्रो यो मार्किङ गरिएको यो एरिया छ यतातिर सम्पूर्ण चेकिङको काम भइरहेछ भने माथिबाट पनि अहिले चाहिँ जुन हाम्रो यो इटालियनबाट आएको टिम छ यसमा चाहिँ एकजना माथि जानुभएको थियो भने उहाँले चाहिँ अहिले यो लाइट जडान टिम जुन इन्डियाबाट आएको लाइट जडान टिम छ उहाँलाई सम्पूर्ण यो प्रक्रिया सिकाइसकेको र माथिबाट चाहिँ इन्डियाबाट आएको टिमले र यहाँ ग्राउन्डमा चाहिँ यो दुईजना इटलीबाट आएको टिमले यो भेरिफाई चेकिङको टेस्टिङको काम गरेको देख्न सकिन्छ। निकै नै ठुलो सङ्ख्यामा यहाँ मार्किङ गरिएको देख्न सकिन्छ साथीहरू। लाइटहरू को लागि यहाँ झन्डा गाडिएको देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले दर्शकबिन यसमा इन्डियाबाट आएको टिमले चाहिँ माथिबाट हेरिराख्नु भएको छ, जुन यो माथि टेलिस्कोप पठाएको छ रेजरबाट पनि हेर्ने काम चलिरहेको छ भने माथि देख्न सक्नुहुन्छ अहिले इन्डियाबाट आएको टिमले माथिबाट गरिराख्नु भएको छ र फिल्डमा चाहिँ इटलीबाट आएको टिमले हेर्ने, चेक गर्ने र ओके गर्ने काम भइरहेको छ भने एउटा लाइट चाहिँ चेक गर्नुको लागि 5 देखि 7 मिनट लागिरहेको र अहिलेसम्ममा 7-8वटा लाइटहरू चेकिङ र भेरिफाई गरिसकेको, टेस्टिङ गरिसकेको भन्ने जानकारी पाएका छौँ। र आज यो हाम्रो जुन यो लाइट सम्पन्न जडान सम्पन्न यो हाइमास्ट पोल छ यो 70वटै लाइट आज चेकिङ पनि टेस्टिङ पनि हुनेछ। यहाँबाट ग्राउन्डमा एक एक गरेर त्यो दृश्य पनि तपाईँहरूलाई देखाउने नै छु। यो लाइट जडान सम्पन्न भएपछि पनि यसको टेक्निकल पार्टहरू चाहिँ निकै नै रहेको र एकदमै समय पनि लाग्नुपर्ने, साथसाथै एक एक गरेर भेरिफाई गर्नुपर्ने, टेस्टिङ गर्नुपर्ने भएको कारणले निकै नै एकदम संवेदनशील उपकरण भएको कारणले पनि समय लाग्ने देखिन्छ र काम पनि अहिले भइरहेकै छ। र जुन हाम्रो इस्ट जोनतिर अतिथि जोन बनाउने कार्य पनि निरन्तर चलिरहेको छ। त्यहाँ माथि दुईटा भागमा चाहिँ अहिले संरचना बनाइरहेको र सामान ओसारिरहेको देख्न सकिन्छ भने अझै एउटा थप हुनेछ त्यसमा। जुन हाम्रो यो टावर छ दर्शकबिन, त्यो डिभाइस जोन अहिले त्यसमा वाइफाई डिभाइस जोडिएको छ। त्यसको साइडतिरको जुन यो माटोको ढिस्काहरू थियो त्यो सम्याउने काम पनि चलिरहेको छ अहिले।
यस साइडबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यता यो मिलाउने काम, चेकिङको काम चलिरहेको छ। यो चाहिँ हाम्रो यो टोयलेटको संरचना बनिरहेको छ दर्शकबिनहरूले। साथै दर्शकबिन, जुन हाम्रो यो इस्ट जोनमा अतिथि जोन बनाउने यो संरचना छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ लगभग यतापट्टिको साइडमा बनाइसकेको छ र यसरी यताबाट सुरु हुँदै यो उतापट्टिसम्म बनाइनेछ। यो देखिरहेको संरचना हिजोदेखि सुरु भएको थियो भने अहिले अब यसमा निकै नै बनाइसकेको र यसमा अब सोफा राखिनेछ माथि। साथै यहाँ पिचमा पनि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरू, एनपिएल अब आउन मात्र 9-10 दिन बाँकी रहेको छ भने अहिले सबैभन्दा बढी यहाँ हाम्रो पिचमा, यो पिचमा रहेको दुबोहरू निकाल्ने, खुर्किने र यसमा रोलर लगाउने काम चलिरहेको छ भने आज यहाँ गाडीले रोलर लगाएको पनि देख्न सकिन्छ। अहिले सबैभन्दा धेरै नै काम भनेको मैदानमा पिचको काम भइरहेको छ। साइडतिर चाहिँ यो लाइट टेस्टिङको लागि मार्किङ राखिएको छ, मार्किङ गरिएको छ भने पिचलाई चाहिँ दिनकै दिनभरि रोलर लगाउने, बेलुका प्लास्टिकले कभर गर्ने र बिहान फेरि कन्टिन्यू रोलर लाउने काम चलिरहेको छ। यो पिचमा देखिएको यो दृश्य। जुन हाम्रो यो टोयलेट बनिरहेको छ यो तेस्रो संरचना हो। दुईटा चाहिँ यो संरचना बनाइसकेको छ, खाका बनाइसकेको छ भने यो तेस्रो हो, जुन यो 5 नम्बर हाइमास्ट पोलको छेउमै रहेको छ। साथीहरू, जुन हाम्रो यतातिरको यो कुर्सीहरू छ, यो कुर्सीतिरको भागहरूको यो यतापट्टिको यो रुखहरू काट्ने काम चाहिँ आजदेखि सुरु भइसकेको छ। उतापट्टि हाम्रो जुन इस्ट जोनको छेउमा 3वटा रुख थियो, 3वटामा 2वटा काटिसकेको छ। एउटा हिजो र एउटा आज गरी दुईवटा रुख कम्प्लिट भइसकेको छ भने यतातिरको यो इन्टु लगाएको सम्पूर्ण रुखहरू काटिनेछ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ दुईवटा रुख चाहिँ काटिसकेको छ। यो पहिले नै काटिसक्नुपर्ने रुखहरू, तर ढिलै भए पनि काम चाहिँ निकै नै खुसीको खबर हो, खुसीको कुरा हो। किन भनेपछि यो रुखहरूले धेरै पात पतिङ्गरहरू चाहिँ यो कुर्सी जडान क्लबतिर गएर फोहोर पनि भएको साथसाथै अब चराचुरुङ्गीहरू पनि धेरै नै बस्ने फोहोर गर्ने भएको कारणले पनि यो काट्नु नै पर्ने थियो र कटानको काम चलिरहेको छ। तसरी नै यता यो सरसफाइको काम पनि, यो बढार्ने काम पनि निरन्तर चलिरहेको छ र यो भोलिसम्ममा भ्याइने देखिन्छ। आज चाहिँ अब यो भित्र।
यो कुर्सीहरूको यो पात पतिङ्गरहरू चाहिँ निकै नै यो ठुलो सङ्ख्यामा भएको कारणले यसरी यो बढार्न चाहिँ निकै नै समय लाग्ने देखिन्छ। र यो साइडतिरको रुखहरू काटेपछि यो पात पतिङ्गरबाट चाहिँ अलि छुटकारा मुक्ति पाइनेछ भने त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ काम निकै नै भइरहेको छ यो प्यारापिटतिर। र भोलि यो सम्पूर्ण यो साइडसम्म नै भ्याइनेछ। यसरी यो जति पनि यो फोहोर छ सम्पूर्ण यो बढार्ने काम र त्यसपछि अनि यो माथिको प्लास्टिक निकाल्ने काम पनि अघि बढ्नेछ। यस्तो एकदमै सुन्दर देखिन थालिसकेको छ साथीहरू। जुन यो दुबो काटेको भाग छ र दुबो नकाटेको भाग छ, यो दुबो नकाटेको भागमा अहिले पानी राख्ने, दुबो ठुलो बनाउने, फेरि काट्ने, अर्कोमा पानी राख्ने, त्यसरी निरन्तर यसरी चलिरहेको छ दुबो काट्ने मिलाउने काम। र एनपिएल सिजन 2 को लागि निकै नै भरिभराउ हुन थालिसकेको छ साइडतिरको काम। जनशक्ति या प्रहरी पनि देख्न सक्नुहुन्छ, सुरक्षा निकाय पनि आएको देख्न सक्नुहुन्छ तपाईँहरूले। अब सम्पूर्ण यहाँ अब जिम्मा, सुरक्षाको जिम्मा साथसाथै अब उपकरणहरू जडान भएको कारणले पनि निकै नै अब एकदम संवेदनशील एरिया भइसकेको छ यो टियु मैदान। साथै दर्शकवृन्द, जुन हाम्रो यतातिर यो रुख काटिएको भाग छ, यो रुख काटिसकेपछि यतातिरको यो ढिस्कोहरू पनि सम्याएर चिटिक्क बनाइसकेको छ र यतातिरको यो ढिस्कोहरू जुन यो बाउन्ड्रीको वरिपरि वाल लगाएको थियो, यो बनाएको थियो, यो वाल पनि आज यसमा कलर लगाउने, पेन्टिङ गर्ने काम सुरु भइरहेको छ। साथै यहाँ फ्लड लाइटको टिन चाहिँ अहोरात खटिएको छ, दिउँसो राति निरन्तर खटिएको देख्न सकिन्छ साथीहरू। यो साथसाथै यहाँ पिचमा पनि देख्न सक्नुहुन्छ दुईवटा यो रोलर चाहिँ पिचमा लाउने काम भइरहेको छ र साइडबाट चाहिँ यसमा पानी दिने काम पनि चलिरहेको छ। र यतातिर अर्को सुटिङ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब एनपिएल सिजन 2 को लागि निकै नै अब विज्ञापनदेखि लिएर विभिन्न कामहरू भइरहेको छ र यहाँ सुटिङ पनि चलिरहेको छ।